Creative thinking in crisis period for a happy लाइफको टपिक्स लिएर चाहिँ हाम्रो आरसी लामिछानेजी आज प्रेजेन्टर हुनुहुन्छ। उहाँको थटबाट हामी धेरै हाम्रा साथीहरू र हामी लाभान्वित पक्कै पनि हुनेछौँ। त्यो पनि यो सब्जेक्टले नै बताइरहेको छ कि हामीले हर वक्त आफूलाई क्रिएटिभ सकारात्मक सोच राखेर नै जानु पर्यो। जतिसुकै परिस्थिति नराम्रो भए पनि सोचमा चाहिँ सकारात्मकता रह्यो भने हामीलाई जीवन जिउनको लागि हामीलाई सजिलो हुन्छ र हामी खुसी खुसी आफ्नो आफ्नो जीवन निर्वाह गर्न सक्छौँ भन्ने नै यो टपिक्सको अर्थ हो। र यसको विस्तृत अर्थमा चाहिँ हाम्रो लामिछानेजी तपाईँहरूलाई लगाउनै हुनेछ। र चाहिँ म सबैलाई एकपटक पुनः यस कार्यक्रममा स्वागत गर्दै र प्रेजेन्टर साहब लामिछानेलाई अनुमति दिन्छु कि तपाईँ चाहिँ आफ्नो कार्यक्रमलाई प्रारम्भ गर्नुहोस् र सबैलाई सुस्वास्थ्यको जीवन बिताउनको लागि एउटा मार्गदर्शन दिनुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
परिस्थितिहरू यसरी चेन्ज भएर गएको छ कि एभ्रिथिङ तपाईँको अनसर्टेन जस्तो भइसक्यो, लाइफ नै अनसर्टेनिटी जस्तो भइसक्यो। आज एकदमै ठिक भएको मान्छेहरू को एकदमै नराम्रो खबरहरू सुन्न परिरहेछ। आफन्तजनको आफै नै जान पनि, बाहिर निस्किन पनि गाह्रो भएको छ। खास गरी यहाँहरू त हस्पिटलमा काम गर्नुहुन्छ, एकदम लाइफ एकदमै रिस्की जस्तो भएको छ। यसका बावजुद पनि हामीहरूले काम गर्न पर्ने छ, किनभने जुन पेसामा यहाँहरू हुनुहुन्छ, जुन पेसामा यहाँहरूले सर्भिस दिइरहनु भएको छ, त्यसले चाहिँ यतिखेर भनौँ न, जस्तै हामी सिभिलियनलाई अथवा हामी सिभिलियनलाई चाहिँ के छुट छ भने घरभित्रै बस्दाखेरि पनि हुन्छ भनेदेखि यहाँहरूलाई चाहिँ त्यो छुट छैन। यहाँको पेसाले पनि, सोसाइटीको एक्सपेक्टेसनले पनि, गभर्मेन्टले नागरिकप्रति गरेको कमिटमेन्ट, यी सबै कुराहरू चाहिँ यहाँहरू मार्फत नै अहिले पुरा भइरहेको छन्। खास गरी हेल्थ प्रोफेसनलहरू जो मेडिकल पेसामा आबद्ध हुनुहुन्छ, उहाँहरूको एकदमै रिस्पोन्सिबिलिटी अहिले सबैभन्दा ठुलो त्यही छ र सिङ्गो मानव समुदायको चाहिँ आशा भरोसा त्यतै नै छ। त्यसकारण करिब करिब पोहोर चैतको 9 गतेबाट सुरु भएको, चैतको 12 गतेबाट सुरु भएको लकडाउन अहिलेसम्म आउँदाखेरि विभिन्न फेजमा लकडाउन भयो, घरिघरि खुकुलो भयो। यसमा चाहिँ हामीले विभिन्न तरिकाले आफ्नो उसलाई अब्जर्भेसनहरू गरेका छौँ। हामीले विभिन्न भनौँ न घटनाहरू यो क्रममा देखेका छौँ, कति घटनाको साक्षी पनि भएको छौँ, कतिपय घटनाहरू एकदमै आफन्तको नजिकबाट गुज्रिएर गएका छन्। यस्तो अवस्थामा चाहिँ हामी भित्र एक प्रकारको अन्यलता, एक प्रकारको नैराश्यता, एक प्रकारको फ्रस्ट्रेसन अथवा एक प्रकारको असुरक्षा आउनु एकदमै स्वाभाविक हो। त्यसकारण त्यसका बावजुद पनि हामीले काम गर्नै पर्ने भएको भएर त्यो कामलाई हामी कसरी सजिलो बनाउन सक्छौँ, कसरी हामी क्रिएटिभ थिङ्किङ ल्याउन सक्छौँ यस्तो बेलामा भन्ने बारेमा अलिकति यो 1-1.5 घन्टा, 2 घन्टा अथवा अलिकति इन्ट्रेस्टिङ भयो भने त्योभन्दा लामो पनि हामी छलफल गरौँ भनेर आज हामीले यो छलफललाई सुरु गर्न लागिरहेको छौँ। यो छलफल सुरु गर्नुको यसको चाहिँ भनौँ न इन्ट्री पोइन्टमा म यहाँहरूलाई एउटा प्रश्न राख्न चाहन्छु। त्यो चाहिँ अलिकति फन्नी पनि होस् र विषयवस्तुमा छिर्न सजिलो पनि होस् भनेर एउटा प्रश्न राख्न चाहन्छु। यो प्रश्नको एन्सर यहाँहरूले जसले गर्नुभए पनि हुन्छ, अनम्युट गरेर गर्नुहोला। प्रश्न के छ भने एउटा रुममा 3जना दिदीबहिनीहरू छन् र 2जना दाजुभाइ छन्, जम्मा 5जना छन्। ती 5जना मध्ये एकजना रिता किताब पढ्दैछन्, गीता खाना बनाउँदैछन्, विवेक चेस खेल्दैछन्, हरि भाँडा माझ्दैछन् भने सरिता के गर्दै होलिन्? प्रश्न बुझिएको छ कि फेरि पढौँ एकचोटि?
फेरि पढिदिनु सरले एकचोटि।
एउटा रुममा 5जना दिदीभाइहरू छन्, 3जना दिदीबहिनी, 2जना दाजुभाइ। त्यो मध्ये सबभन्दा जेठी रिता किताब पढ्दैछन्, माइली गीता खाना बनाउँदैछन्, भाइ विवेक चेस खेल्दैछन्, दाई हरि भाँडा माझ्दैछन् भने सरिता चाहिँ के गर्दै होलिन्? यो खास 30 सेकेन्डको।
चेस खेल्दै हो।
वाह कुमार सर,
होइन, अरूले भन्नुभएको छ।
एक्ज्याक्टली। ए कसले भन्नुभएको? जसले भन्नुभयो एकदम राइट एन्सर भन्नुभएको छ। हो, उनी चेस खेल्दैछन् किनभने त्यहाँ सबैजनाले एक एक एक्लै गर्न मिल्ने काम छ, चेस खेल्ने मान्छे त दुईजना चाहिन्छ, त्यसकारण उनले चेस खेल्दैछन्। एकदमै एकदमै धेरै धन्यवाद। अब यो क्राइसिसमा भनौँ न अलिकति हामीले अफ the track कसरी सोच्न सक्छौँ त भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न हो।
त्यसकारण यहाँनिर चाहिँ अहिले अब दैनिक हामीले टेलिभिजन खोल्यौँ भने कस्तो न्युज आउँछ? हामीलाई उत्साहित बनाउने न्युज आउँछ कि निरुत्साहित बनाउने? पेपर भनौँ न अनलाइनहरू खोल्यौँ भने कस्तो न्युज आउँछ? साथीभाइसँग टेलिफोन हुँदाखेरि सबभन्दा पहिलो कुरा के हुन्छ? जता पनि दुःखको कुरा मात्रै हुन्छ अथवा धेरैजसो हामीलाई एकदमै नकारात्मक प्रभाव पार्ने खालको इन्फर्मेसनहरू अहिले हामीलाई प्राप्त भइरहेको छ। टेलिभिजन खोल्ने बित्तिकै के आउँछ त भन्दाखेरि कोरोना सङ्क्रमणबाट आज यतिजना सङ्क्रमित हुनुभयो, यतिजना बित्नुभयो र केही भनिन्छ भने यतिजना चाहिँ ठिक भएर पनि जानुभयो पनि भन्न थालिएको छ अहिले। त्यो एकदमै राम्रो कुरा हो। त्यसपछि अब खोपको बारेमा विभिन्न कुराहरू हामीले सुनिरहेको छौँ। त्यसपछि जुन क्याजुअलिटी भइरहेको छ त्यो क्याजुअलिटीलाई बढाइ चढाइ भनिएको छ। त्यसपछि अब पोलिटिकल सेक्टरमा हेऱ्यो भनेदेखि चाहिँ दिनदिनै पोलिटिकल पार्टिजहरूको खिचातानी मात्रै छ। अरू अब राष्ट्रिय राज्यको गभर्निङ सिस्टममा हेऱ्यो भने पनि एकदमै रिपोर्टिङ कसरी भइरहेको छ भनेदेखि कहाँ के नराम्रो भइरहेको छ भन्ने तरिकाले रिपोर्टिङहरू भइरहेको छ र यो महामारी छ, औषधिको छैन। अर्कोतिर चाहिँ ठुलो सङ्ख्यामा मान्छेहरू घरभित्र बस्दाखेरि चाहिँ अब हाम्रो नेपालको भनौँ न 30% 25% जनसङ्ख्याहरू चाहिँ गरिबीको रेखामुनि हुनुहुन्छ। हुन चाहिँ 16% थियो, तर कोरोना लागिसकेपछि 4% गरिबी बढ्यो भनेर भनिएको छ। त्यसमा पनि हाम्रो कमाइले दैनिक भनौँ न बचत नहुने, कमाइबाट बचत नभएको पपुलेसन चाहिँ 25 देखि 30% छ, जो चाहिँ अहिले एकदमै प्रभावित परिरहेको छ। र बचत नै भएको पपुलेसनलाई पनि यसरी लामो लकडाउन हुँदा रोजगारीहरू गुम्दाखेरि चाहिँ एकदमै एकदमै अप्ठ्यारो स्थिति भएको छ। त्यसकारण जो हामी जागिरे छौँ, जोसँग जागिर छ त्यहाँ त जेनतेन केही चलिरहेको होला, तर जो जागिरे छैन, जसका आफन्तहरू एकदमै एक प्रकारको अर्कै प्रकारको समस्या आइरहेको बेलामा, यस्तो बेलामा हामी कसरी क्रिएटिभ थिङ्किङ गर्न सक्छौँ? सकारात्मक सोचहरू अथवा भइरहेको परिस्थितिमा सकारात्मकता आउन सक्छ कि सक्दैन? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। त्यसकारण अलिकति म एउटा प्रश्न यहाँहरूलाई के राख्छु भनेदेखि यो लकडाउन सुरु भइसकेपछि अथवा कोरोना आइसकेपछि यहाँहरूले के पोजिटिभ भएको कुराहरू चाहिँ अब्जर्भेसन गर्नुभयो? केही त्यस्तो इक्जाम्पलहरू छ? कोरोना नभएको भए यो हुन्थेन, कोरोना भएको कारणले यो पोजिटिभ हामीले देख्न पायौँ भन्ने कुराहरू केही छन्?
वातावरणमा सुधार आएको छ।
ओके, वातावरण क्लिन भएको छ, एकदमै राम्रो कुरा। साथीहरूले एक एकवटा कुरा थप्दै जानुभयो हुन्छ, तपाईँहरूले जे देख्नु भएको छ।
परिवारलाई समय दिन पाएको छ।
हो, परिवारमा समय दिन पाइएको छ र परिवारमा मजाले बसेर कुराकानीहरू भइरहेको छ। अरू यो यसले चाहिँ के गरेको छ भनेदेखि यहाँहरूलाई लाग्यो भने विचार राख्न सक्नुहुन्छ, मैले भन्दै गर्दा पनि भन्न सक्नुहुन्छ। अहिले के भइरहेको छ भनेदेखि यो कोरोनाको कारणले हाम्रो थिङ्किङ सबैभन्दा बढी कहीँ प्रभाव पारेको छ भने हाम्रो थिङ्किङ स्टाइलमा प्रभाव पारेको छ। र एउटा ठुलो कुरा हामीलाई के सिकाएको छ भनेदेखि लाइफ अनसर्टेनिटी छ अथवा लाइफलाई सर्टेन बनाउनु छ भने लाइफ धेरै प्रिकसन लिएर बचाउन सकिन्छ। लाइफ जुन प्रिकसन हामीले लिनुपर्छ, जुन डिसिप्लिनलाई मेन्टेन गर्नुपर्ने छ भन्ने कुरा सिकाएको छ भनेदेखि चाहिँ एउटा ठुलो इनोभेसनतिर हामीहरूलाई यसले चाहिँ अभिप्रेरित गरेको छ। जस्तै भनौँ न औषधिको इनोभेसनतिर होस् अथवा हेल्थ प्रोटोकलहरू मान्नको लागि होस्, त्यो प्रोटोकलहरूलाई अपनाउनको लागि होस्, यस्तो कुराहरूमा चाहिँ हामीलाई धेरै ठुलो लेसन यसले सिकाएको छ। त्यस्तै मानिसबिच जुन एक प्रकारको बोन्डिङ र कनेक्टिभिटी हुनुपर्छ भन्ने कुरा पनि यसले सिकाएको छ। त्यसकारण यो कोरोनाले गर्दाखेरि हामीले धेरै चिज गुमाएको छौँ, तर धेरै चिज सिकेको पनि छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो लाइफलाई चाहिँ आगामी दिनहरूमा सजिलो बन्न सक्छ। त्यसकारण जब परिस्थिति आउँछ यसले के हुँदो रहेछ भने दुईटा कुरा सँगसँगै आउँदो रहेछ, नेगेटिभ र पोजिटिभ दुईटै कुरा सँगै हुँदो रहेछ। अहिले तुलनात्मक रूपले जब नेगेटिभ कुराहरू बढे हाम्रो ध्यान त्यतैतिर गयो, तर यसले केही कुराहरू सिकाएको छ जहाँबाट हामीले लाइफ स्किल पनि सिकिरहेको छौँ। सायद यसकै कारणले होला आज हामीलाई चाहिँ आइटीको यो महत्त्व हामीले बुझिरहेको छौँ, यसको इनोभेसन भनौँ न यही ट्रेनिङ गर्न पनि हामी के हुनुपर्थ्यो होला भनेदेखि हामी सबैजना एउटा हलमा जम्मा हुनुपर्थ्यो, त्यहाँ ग्यादर्ड हुनुपर्थ्यो र त्यहाँ हामीले छलफलहरू गर्थ्यौँ। तर अहिले गर्दाखेरि के भएको छ भने हामीले यहीँ बसेर पनि यो नयाँ कुरा इनोभेसन भएको छ, जसले गर्दा हाम्रो ट्राभलिङ टाइम सेभ भएको छ, फ्युल कन्जम्सन चाहिँ कम भएको छ, अरू एक्सपेन्डिचरहरू कम भएर गएको छ। यी कुराहरू चाहिँ यसले दिएको चाहिँ के हो त भन्दाखेरि यसले दिएको गिफ्ट हो।
त्यसकारण कोरोनाले हामीसँग धेरै ठुलो मात्रामा लस त गराएकै छ, सँगसँगै यसले केही पनि दिएको छ। अब सिचुएसन के छ त भन्दा हाम्रो कन्ट्रोलमा छैन अहिलेको स्थिति। जस्तै अघि हामीले पहिलो पहिलो ट्रेनिङमा गरे जस्तै सबैजना जम्मा भएर नाचगान गरेर कुराहरू सिकाउँ भन्ने हाम्रो कन्ट्रोलमा छैन। त्यो गर्न थाल्यो भने हामीलाई निकै महँगो पर्छ र खास गरी हाम्रो जस्तो देश जहाँ उपचार पद्धतिको राम्रो विकास भएको छैन त्यस्तो ठाउँमा चाहिँ त्यो कुरा महँगो पर्ने हुँदाखेरि हामीलाई भर्चुअल रूपमा पनि यी कुराहरू सिक्नको लागि र यसको लागि हामीलाई तयारी गराएको छ। यी कुराहरू पोजिटिभ हुन्। अब त्यस सँगसँगै हाम्रो जति पनि मेडिकल प्रोफेसनलहरू हुनुहुन्छ, डक्टर नर्सहरू हुनुहुन्छ, मेडिकल फिल्डमा काम गर्ने अरूजना हुनुहुन्छ, उहाँहरूले टोटल प्रिकसन अप्नाएर एक प्रकारको ट्रिटमेन्ट दिइरहनु भएको छ, जसले गर्दाखेरि अब आउने दिनहरूमा कम्युनिकेबल डिजिजहरूलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा बनेको छ भनेदेखि राज्य संयन्त्र प्रणालीमा चाहिँ देशले तपाईँ भनौँ न हेरौँ, हामीले पोहोरको र बिफोर the last इयरको बजेटलाई हेऱ्यौँ भने हेल्थमा जुन प्रकारको नेग्लिजेन्सी थियो गभर्मेन्टको, अहिले आएर बल्ल यो प्रायोरिटी बढेर गएको छ। त्यसकारण यसले केही कुराहरू चाहिँ हाम्रो लाइफलाई सिकाएको छ र दीर्घकालीन रूपमा हामीलाई कसरी बाँच्नुपर्छ, कस्ता स्ट्राटेजी चाहिन्छ, कस्ता कानुनहरू चाहिन्छ भनेर पनि हामीलाई सिकाइरहेको छ। त्यसकारण यस्तो बेलामा हेर्नको लागि हामीलाई के चाहिने भयो त भन्दाखेरि अहिले हामीसँग हामीले यसलाई कसरी डिल गर्न सक्छौँ त भन्दाखेरि अहिलेको टाइम भनेको नलेजको टाइम हो। त्यसकारण हामीसँग कुन प्रकारको नलेज छ त, हामी को हौँ त भन्दाखेरि पिटर डकरको भाषामा भन्दाखेरि जति पनि हामी हस्पिटलमा काम गर्ने मान्छेहरू छौँ, हामी ब्रेन वर्करहरू हौँ। हाम्रो काम के हो त भन्दाखेरि सोचले काम गर्ने हो। हामी मसल वर्कर होइन, हामी ब्रेन वर्कर हौँ। त्यसकारण ब्रेन वर्करको नलेजको लेभल कस्तो हुनुपर्छ भन्ने कुरा यसले अहिले चाहिँ एकदमै इन्डिकेट गरेको छ। र धेरैजसो मान्छेहरू हाम्रो पोलिसीमा बसेका मान्छेहरू किन हाम्रो हेल्थ पोलिसी अथवा हाम्रो सिस्टम र डेभलप्ड कन्ट्रीको सिस्टममा किन फरक छ त भन्ने कुरा एउटा महत्त्वपूर्ण प्रश्न छ। त्यो प्रश्न भनेको केसँग सम्बन्धित छ भन्दा नलेजसँग सम्बन्धित छ, त्यो थिङ्किङसँग सम्बन्धित छ। त्यसकारण यो नलेजको चाहिँ 6वटा स्टेजहरू हुन्छ। पहिलो स्टेज भनेको एवेरनेस लेभलको नलेज हो। त्यो एवेरनेस लेभलको नलेजमा कस्तो थिङ्किङहरू अथवा कस्तो प्रकारको कुराहरू हामीले बुझ्छौँ त भन्दाखेरि जस्तै धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने सबैलाई थाहा हुन्छ, तर मान्छेले सिगरेट खाइरहेको हुन्छ, जानकारी हुँदा हुँदै पनि सिगरेट खाइरहेको हुन्छ। किन भन्दाखेरि त्यो यस्तो नलेज हो, त्यसले जानकारी मात्रै दिन्छ, त्यसले व्यवहार परिवर्तन गर्दैन। अहिले कोरोनाको बारेमा पनि धेरैजसो मान्छेहरूले चाहिँ खालि एवेरनेस लेभलको नलेजले मात्रै धारणा बनाउँदाखेरि कोरोना सङ्क्रमण बढेर गयो। एवेरनेसको लेभल कस्तो भयो भनेदेखि गाउँघरको धामी झाँक्रीहरूले के भन्न थाल्नुभयो भने होइन हामीले त बेसार पानी खायो भने हुन्छ, अम्बाको पत्ता खायो भने पनि ठिक हुन्छ भन्ने टाइपको कुरा कहीँ इमर्ज भयो। त्यो कुरा चाहिँ मेन स्ट्रिमिङ जस्तो भइदियो। कोरोनाको बारेमा एकदम कमजोर कच्चा बुझाइले गर्दाखेरि के भयो त भन्दाखेरि यो देशैभरि अहिले जुन सेकेन्ड भेरिएन्ट यो लेभलमा स्प्रेड भयो, त्यसरी स्प्रेड भइरह्यो। त्यसकारण यो एवेरनेस लेभलको नलेजले हामीले डिसिजन लियौँ भनेदेखि हामी दुर्घटनामा पर्छौँ। त्यसकारण हामी जुन यो नलेजमा काम गर्ने मान्छेहरू छौँ, हस्पिटलमा काम गर्ने मान्छेहरू छौँ, त्यो एवेरनेस लेभलको नलेजले मात्रै पुग्दैन। अर्को सेकेन्ड लेभलको नलेज त्योभन्दा माथि हुन्छ, अन्डरस्ट्यान्डिङ लेभलको नलेज। त्यो अन्डरस्ट्यान्डिङ लेभलको नलेजले के हुन्छ भन्दाखेरि मान्छेले यो कारणले गर्दा यो भएको भन्ने कुरा बुझ्छ, तर व्यवहारमा प्रयोग गर्न सक्दैन। मास्क लगाउनु पर्छ भन्ने उसलाई थाहा छ, तर मास्क लगाउँदाखेरि पनि नेग्लिजेन्सी गर्ने, हात धुँदा पनि नेग्लिजेन्सी गर्ने, सोसल डिस्टेन्सलाई पनि नमान्ने टाइपको हुन्छ, किनभने उसको लेभलको नलेज नै त्यो हो। थर्ड लेभलको नलेज भनेको एप्लिकेसन लेभलको नलेज हो र एप्लिकेसन लेभलको नलेजले चाहिँ समहाउ प्रिभेन्टिभ कुराहरूलाई चाहिँ मद्दत गर्दछ। उसले सिकेर जानेको कुराहरू चाहिँ व्यवहारमा प्रयोग गर्न सक्छ। र फोर्थ लेभलको कुरा चाहिँ एनालाइसिस लेभलको नलेज हो। एनालाइसिस लेभलको नलेजले उसले चाहिँ प्रिकसनलाई एकदमै राम्रोसित ध्यान दिन सक्छ। र फिफ्थ लेभलमा सिन्थेसिस टाइपको हुन्छ भने सिक्स्थ लेभलमा गएर डिसिजन लेभलको नलेज हुन्छ। हामी हेल्थ वर्करहरूको नलेज भनेको डिसिजन लेभलको भएको कारणले मात्रै हामीले अरूलाई बचाउन सकिरहेको हौँ। अरू आम युजरहरूमा चाहिँ कस्तो छ, किन यो यसरी बढेर गयो त भन्दाखेरि नलेज डेफिसिट भयो। कोरोनाको सन्दर्भमा कोरोना प्रिभेन्सन कहाँ केसँग सम्बन्धित छ भन्दाखेरि नलेजसँग छ। क्युरेटिभ उपचार मात्रै चाहिँ हस्पिटल अथवा ट्रिटमेन्टसँग सम्बन्धित थियो। त्यसकारण नलेज कमजोर हुँदा के भयो भने देशभरि हातै कोरोना बढेर गएर 7-8 हजार मान्छेहरूले बित्न ज्यान फाल्न पर्यो। अझै पनि त्यो प्रक्रिया जारी छ। त्यसकारण हाम्रो गभर्मेन्टले, हाम्रो चाहिँ सिभिल सोसाइटीले, हाम्रा मिडियाहरूले कहाँनिर इन्भेस्ट गरेको भएदेखि हामी यसलाई चाहिँ बचाउन सक्यौँ भन्दाखेरि नलेजलाई एकदमै ध्यान दिएको भएदेखि त्यत्रो ठुल्ठुलो सभा सम्मेलनहरू पनि हुन्थेनन्। त्यतिखेर के भयो त भन्दाखेरि ए केही हुँदैन अब त सकियो होला भन्ने टाइपको एकदमै कच्चा टाइपको नलेज भएको हिसाबले चाहिँ हाम्रो चाहिँ त्यो थिङ्किङ कसरी डेभलप भयो भने अब त हामी ठिक भयौँ होला भन्ने भयो, मान्छे सभा जुलुसमा जान थाले, तर त्यहाँबाट हुन सक्ने रिस्कको बारेमा क्यालकुलेट गर्न सकिएन। त्यसले गर्दाखेरि कोरोना एकदमै बढेर गयो। त्यसकारण यो बढेको स्थितिमा अब यसले के गरिदियो भन्दाखेरि सबैलाई भयावह बनाइदिएको छ। ए अब हामीलाई पनि यस्तै हुन्छ कि उपचार के अरे लागिहाल्यो भने पनि उपचार पाइँदैन कि भन्ने स्थितिमा हामीलाई पुर्याइदिएको हिसाबले गर्दाखेरि अहिले हाम्रा सबै मान्छेहरूमा दुई प्रकारको सोच आइरहेको छ। एउटा खाले सोच एकदमै नेगेटिभ छ, एउटा खाले सोच चाहिँ त्यो नेगेटिभलाई अलिकति मिनिमाइज गर्ने खालको छ। तर त्यो नेगेटिभ सोचहरू बढाउने कुराहरूमा चाहिँ अब हाम्रो मिडियाको रिपोर्टिङ स्टाइलदेखि गभर्मेन्ट अथवा हाम्रो पोलिटिकल लिडरमा को भाषण गर्ने कुरादेखि लिएर हाम्रो दैनिक कुराकानीमा पनि बढी के रिफ्लेक्ट भइरहेछ भन्दाखेरि नेगेटिभ कुराहरू नै रिफ्लेक्ट भइरहेको छ। त्यसले गर्दाखेरि हामीलाई कस्तो बनाएको छ भने ओहो हाम्रो लाइफ त के हुन्छ, अब फेरि सेकेन्ड चान्स पाइन्छ कि पाइँदैन, फेरि साथीभाइसँग भेट हुन्छ कि हुँदैन, हामी ट्रिटमेन्टमा गयौँ भने पनि हामीलाई उपचार हुन्छ कि हुँदैन भन्ने एक प्रकारको असुरक्षित र भयावह टाइपको स्थिति बनेको हुनाले अहिले सबै मान्छेहरूमा चाहिँ एक भनौँ न सर्भिस प्रोभाइडरहरू हस्पिटलप्रति डक्टरप्रति एकदमै नेगेटिभ कुराहरू आइरहेको छन्, जसले गर्दाखेरि चाहिँ बिरामीका आफन्तहरूले चाहिँ डक्टरलाई हस्पिटललाई आक्रमण गर्ने, पोलिटिकल लिडरहरूको बारेमा चाहिँ एकदम नेगेटिभ कुराहरू गर्ने जस्ता अनि त्यस जस्ता कुराहरू एकदम बढेर गएको छन्। त्यसकारण यस्तो स्थितिमा चाहिँ दुईटा सोचाइ हामीभित्र आउँछ। एउटा चाहिँ भविष्यको एकदम खतरनाक चित्र बनाउने, अब त केही हुन्न क्या हो भन्ने हर चिजमा असुरक्षित महसुस गर्ने एक प्रकारको सोचाइ छ भने, ठिक अर्को सोचाइ कस्तो छ भने होइन कोरोना त ठिक पनि भइरहेछ, भ्याक्सिन आइसक्यो, इन्जेक्सन आइसक्यो, भ्याक्सिन लगाइरहेछ, ट्रिटमेन्ट पनि राम्रो भइरहेछ, हाम्रो डक्टरहरूलाई पनि धेरै नलेज भइसक्यो, अब त ठिक हुन्छ, अब ठिक भएपछि हाम्रा सबै कुराहरू चाहिँ रिज्युम हुन्छन् भन्ने हिसाबको सुन्दर र सुरक्षित भविष्यको परिकल्पना गर्ने टाइपका कुराहरू पनि दुईटा कुराहरू पनि त्यसरी बढिरहेको छ। तर जति जति हामी नकारात्मक कुराहरू सोच्छौँ त्यति त्यति असुरक्षित हुन्छौँ, त्यति त्यति अरूलाई दोष लगाउन मन लाग्छ र त्यसले गर्दाखेरि हामीलाई आफ्नो जिम्मेवारी पुरा गर्न गाह्रो हुन्छ र आफ्नो लाइफलाई नै एकदमै कम्प्लिकेटेड किसिमको भएर जान्छ। र त्यसले के गर्छ भन्दाखेरि इम्युन सिस्टममा असर गर्दछ, जुन कुरा यहाँहरूलाई पनि थाहा छ। भनौँ न जति हामी नकारात्मक कुराहरू सोच्छौँ त्यति हाम्रो इम्युन सिस्टम कमजोर हुँदै जान्छ, टिएन बी सेल्सहरू बढ्दै के अरे घट्दै जान्छन्, त्यसले गर्दाखेरि रोगसँग प्रतिरोध गर्न सक्दैन भने अहिले अब धेरैजसो विद्वानहरूले गुरुहरूले के भन्नुहुन्छ त भन्दाखेरि हामीले हाम्रो प्रतिरोधात्मक क्षमता बढाउनु भनेको चाहिँ हामीभित्र यति धेरै क्षमता छ, त्यो क्षमतालाई प्रस्फुटन गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ हाम्रो प्रतिरोधात्मक क्षमता पनि बढाउन सक्छौँ। त्यसकारण त्यो क्षमता बढाउनको लागि हामीले सबभन्दा पहिला के हेर्न पर्यो भन्दा परिस्थितिमा के छ सकारात्मक कुराहरू, त्यहाँबाट चाहिँ हामीले विचारहरू जन्माउनु पर्यो। हाम्रा विचार कसरी जन्मिन्छन् त भन्दाखेरि कुनै पनि मिनेट हामी चाहिँ विचार शून्य अवस्थामा बस्न सक्दैनौँ। हामी विचार शून्य अवस्थामा बस्न नसक्ने भएको हिसाबले प्रत्येक मिनेट हामीसँग विचारहरू आइरहन्छन्। ती विचारहरू कुन विचार आउँदाखेरि के प्रभाव पर्छ त्यसमा हामी सचेत हुनुपर्छ भनेर भन्नुहुन्छ। प्रत्यक्ष रूपमा हामीले जे अगाडि देख्छौँ ती विचारहरूले जस्ताको तस्तै हामीलाई प्रभाव पार्न सक्छन्। त्यसकारण ती विचारहरूलाई फिल्टर गर्नुपर्छ भनेर गुरुहरूले भन्नुहुन्छ। किनभने हाम्रो थिङ्किङ प्रोसेसमा दुईवटा ब्रेनले काम गरिरहेको हुन्छ, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड। कन्सियस माइन्डमा चाहिँ के हुन्छ भन्दाखेरि अगाडि देखेको कुराहरू यसले ठ्याक्कै टिप्छ, आज यतिजनालाई सङ्क्रमण भयो, आज यतिजना ठिक हुनुभयो, आज यतिजना बित्नुभयो, यतिजनालाई यस्तो किसिमको उपचार भयो भन्ने कुरा हाम्रो कन्सियस माइन्डले देख्छ। कन्सियस माइन्डले देख्ने बित्तिकै ती कुराहरू जब कन्सियस माइन्डले रिपिट गर्छ ती कुराहरू बिस्तारै सबकन्सियस माइन्डमा गएर बस्छन् र सबकन्सियस माइन्डमा बसेका कुराहरूले चाहिँ हाम्रो लाइफको रियालिटीलाई सेप दिन्छ। त्यसमा यो हाम्रो जुन लेभल अफ नलेज छवटा प्रकारको हुन्छ। अब त्यो छ प्रकारको नलेजमा भनौँ न एवेरनेस लेभलको नलेजमा हामीले धेरै क्रिएटिभ कुराहरू सोच्न सक्दैनौँ। त्यो भनेको के हो त भन्नुहुन्छ भने जस्तै धेरै मान्छेलाई थाहा छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा लागिरहेछ नि, तर ती मान्छेले खाइरहेको हुन्छन् किनभने उसलाई चाहिँ किन हानिकारक छ थाहा छैन, खालि कसैले भनिदिएको आधारमा उसलाई त्यस्तो लागिरहेछ। त्यसकारण यो नलेजको जब छवटा लेभल हुन्छ र हामी डिसिजनको लेभलमा पुग्न सक्छौँ, त्यसलाई बुझ्ने, त्यसलाई व्यवहारमा प्रयोग गर्ने, त्यसलाई चाहिँ विश्लेषण गर्न सक्ने, त्यसलाई टुक्र्याएर हेर्न सक्ने, त्यसलाई फेरि सिन्थेसाइज गर्न सक्ने, त्यसको आधारमा हामीले डिसिजन गर्नु भनेको चाहिँ अनि बल्ल हामीले चाहिँ यसको विभिन्न पाटाहरूलाई हेर्न सक्छौँ, प्रत्येक घटनालाई चाहिँ टुक्र्याएर हेर्न सक्छौँ। जस्तै एकजना डाक्टर साहबहरू हुनुहुन्छ यहाँ, डाक्टर साहबले औषधि लेख्ने बेलामा कति बेला डिसिजन गर्नुहुन्छ भन्दाखेरि त्यसलाई विभिन्न पाटोमा राखेर त्यसलाई टुक्र्याएर हेरेर त्यसलाई सिन्थेसाइज गरेर अनि बल्ल औषधि लेख्ने गर्नुहुन्छ। त्यस्तै क्रिएटिभ थिङ्क जब यो लेभलको नलेज पुग्छ, डिसिजन लेभलको नलेजमा पुग्छौँ, हामीले हर प्रतिकूलतामा अनुकूलता देख्न सक्छौँ। अहिले हाम्रो पोलिटिकल क्राइसिस भनौँ न, फर इक्जाम्पल अहिले हाम्रो देशमा पोलिटिकल क्राइसिस किन छ भन्दाखेरि हाम्रो नलेजमा भएको कमीको कारणले हाम्रो पोलिटिकल क्राइसिस भएको हो। जुन भनौँ न पोलिटिसियनमा जुन लेभलको नलेज हुनुपर्ने थियो नि, त्यो लेभलको नलेजको अभावमा चाहिँ यो डिसिजन कहाँबाट भयो त भन्दाखेरि एप्लिकेसन लेभलको नलेजबाट डिसिजन गर्दाखेरि दुर्घटनामा जान्छ। कहिलेकाहीँ हामीले घरमै गरेको, आफैले व्यक्तिगत लाइफमा गरेको डिसिजनहरू पनि किन फ्रुटफुल हुँदैन भन्दाखेरि पर्याप्त मात्रामा त्यो नलेजमा हामीले काम गरेनौँ, नलेजको लेभल बढाएनौँ, तर निर्णय चाहिँ लिइहाल्यौँ। त्यसकारण जब क्राइसिस हुन्छ, यो क्राइसिससँग हामीले जुझ्ने भनेको के हो त भन्दाखेरि हाम्रो नलेजलाई एक्वायर गर्ने, टोटल डाटा र इन्फर्मेसनहरूलाई लिएर अनि त्यसपछि डिसिजन गर्न सक्यौँ भनेदेखि हामीले हर चिजमा हर बेला चाहिँ क्रिएटिभ टाइपको थिङ्किङ डेभलप गर्न सक्छौँ। त्यसकारण अहिलेको परिस्थिति कस्तो हो भनेदेखि ठ्याक्कै हामीले एकदमै डिफाइन गर्ने टाइपको छैन, त्यसलाई बुझेर बनाउनु पर्दछ। त्यो बुझेर बनाउने भनेको चाहिँ क्रिएटिभिटी हो। त्यसको लागि चाहिँ हामीले थप भनौँ न हाम्रो चाहिँ सोच्ने प्रक्रियामा परिवर्तन ल्याउनु पर्छ। हिजो जसरी सोचेको थियौँ अथवा बिफोर कोरोना हामीले जसरी सोच्थ्यौँ आज पनि त्यसरी नै सोच्यौँ भने हुँदैन। हाम्रो सबै चिजमा परिवर्तन आएको छ, सम्बन्धहरूमा परिवर्तन आएको छ। तपाईँको भनौँ न हिजो के हुन्थ्यो भने अमेरिकाबाट श्रीमान आयो भने सबभन्दा पहिला श्रीमती एकदम खुसी हुँदै एयरपोर्ट लिन जान पर्थ्यो भनेदेखि आज त श्रीमान आयो भने पनि 14 दिन तपाईँ क्वारेन्टाइनमा बस्नुहोस् अथवा तपाईँसँग म बोल्न हुन्न भन्ने स्थिति आयो। छोराछोरी आयो भने पनि घर बाहिरै राख्न पर्ने स्थिति आयो भनेपछि त हर रिलेसनमा हर चिजमा चेन्ज भएको छ कि छैन? हर चिजमा चेन्ज भएको छ। हिजो कोही मान्छे एकदमै भनौँ न मान्छे बित्दाखेरि चाहिँ एकदमै शवयात्रा ठुलो ठुलो हुन्थ्यो भने आज अपिल गर्न पर्ने भएको छ, तपाईँहरू नआउनु होला है प्लिज भनेर भन्न पर्ने भएको छ। भनेपछि सबै सम्बन्धहरू परिवर्तन भएको छन्। यस्तो स्थितिमा हिजो जसरी सोच्थ्यौँ हामीले अब आज त्यसरी सोचेर चल्दैन। हर चिजमा चेन्ज आएको छ, हर रिलेसनहरू चेन्ज आएको छ। त्यसकारण हामीले एकदमै फरक तरिकाले सोच्नुपर्ने स्थिति अहिले पैदा भएको छ। र सबभन्दा पहिला हामीले आफूलाई योसँग कोप गर्नको लागि कहाँनिर परिवर्तन ल्याउने हो त भन्दाखेरि हामीले देशको ऐन नियम विधि विधानमा परिवर्तन ल्याउन सक्दैनौँ, आफ्नो सोचाइमा मात्रै परिवर्तन ल्याउने हो। हामीले सोच्ने स्टाइलमा चेन्ज ल्याउन सक्यौँ भनेदेखि हामी यो परिस्थितिसँग पार पाउन सक्छौँ। त्यसकारण अहिलेको मेडिसिन अथवा अहिलेको हाम्रो जबको पर्फर्मेन्स भनेको पनि के हो भन्दाखेरि हामीले अहिले काम गर्नै पर्छ। काम गर्दा हामीले चाहिँ पहिलेको जस्तै क्वालिटी दिनुपर्छ, तर त्यो क्वालिटी दिनको लागि अब के गर्नु पर्यो त भन्दा पहिलाको भन्दा फरक तरिकाले सोच्नु पर्यो। कसरी सोच्ने भन्ने कुरा पत्ता लगाउने पनि हाम्रै जिम्मेवारी हो। तर के कुरा सत्य हो भनेदेखि पहिले जस्तै सोचेर हुँदैन, फरक तरिकाले सोच्नुपर्छ र कसरी सोच्ने भन्ने कुरा चाहिँ त्यो जिम्मेवारी पत्ता लगाउने काम चाहिँ हाम्रै जिम्मेवारी हो। त्यसकारण अहिले हाम्रो दिमागमा एकदमै दुई प्रकारको सोचाइहरू आइरहेको छन् क्या तपाईँको। एउटा चाहिँ एकदमै नेगेटिभतिर छ एउटा पाटोमा, त्यसले के भन्छ भने जतिखेर पनि खतरा मात्रै औल्याउँछ। अर्कोले के भन्छ भनेदेखि होइन, दुनियाँको सबै प्रब्लम त सल्भ भएर गएको छन् नि त, यो चाहिँ किन सल्भ हुँदैन, यो पनि सल्भ हुन्छ। त्यसपछि नयाँ परिस्थिति आउँछ, नयाँ परिस्थिति आएपछि नयाँ सिचुएसन आउँछ। त्यसकारण अहिले के भनिन्छ भने न्यू नर्मल सिचुएसन भनेर भनिन्छ। हिजो मैले एउटा यो एसिया पेसिफिक लेभलको कम्युनिकेसनको एउटा मिटिङमा भाग लिएको थिएँ। भनौँ न अहिलेको रोलमा अब संसारभरि नै के भन्न थालिएको छ भनेदेखि न्यू नर्मल सिचुएसनमा मिडियाको पनि रोल फरक हुनुपर्दछ भनेर भनिएको छ। हिजो सञ्चार मन्त्रीहरू पनि हुनुहुन्थ्यो, 6वटा देशको सञ्चार मन्त्री हुनुहुन्थ्यो, हाम्रो देशको चाहिँ नेपाल टेलिभिजनको अध्यक्ष हुनुहुन्थ्यो महेन्द्र विष्ट, अरू देशहरूको चाहिँ भनौँ न फिलिपिन्स, नाइजेरिया, अरू 5-6वटा सञ्चार मन्त्रीहरूको उहाँहरूको कुरा सुन्दाखेरि कस्तो लाग्थ्यो भन्दाखेरि अहिले मिडियाको रोल चेन्ज भएको छ। अब न्यू नर्मल सिचुएसनमा हामीले फरक तरिकाले रिपोर्टिङ गर्नुपर्छ, न्युज फरक तरिकाले बनाउनुपर्छ, मान्छेलाई इन्फर्मेसन फरक तरिकाले दिनुपर्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुँदै गइरहेको छ भनेदेखि डेफिनेटली हाम्रो भनौँ न दुइटै आँखा हस्पिटलमा पनि हामीले अब नयाँ तरिकाले चाहिँ प्रोटोकलहरू डेभलप गर्न पर्ने स्थिति आएको छ। एक त भइ नै सक्यो होला भनौँ न, हस्पिटलहरूमा पहिला जसरी व्यवहार गरिन्थ्यो त्योभन्दा फरक भएको छ भनेदेखि यदि हामीले त्यो कुरा बुझ्न सक्यौँ भने हामीलाई यो नेगेटिभ यो दुईटा पाटाहरू छन् नि यहाँ भएको, जतिखेर पनि एकदम नकारात्मक सोचाइ आउने, त्यसले असुरक्षा गर्ने, त्यो कुराबाट हामी मुक्त पाउन सक्छौँ र हामी एकदम सुरक्षित फिल गर्न सक्छौँ र अरूलाई एकदम के भन्छ सकारात्मक सन्देश दिन सक्छौँ। त्यसकारण पहिलो कुरा एउटा मान्यता के हुनु पर्यो भने हामीभित्रका जुन चेन्जहरू छन् ती चेन्ज ल्याउने जिम्मेवारी हाम्रो हो। हामीभित्र चेन्ज ल्याउन सकिन्छ, चेन्ज ल्याउने प्रशस्त सम्भावना के अरे ठाउँहरू छन्, त्यहाँबाट हामीभित्रका सकारात्मक कुराहरूलाई अगाडि बढाउनु पर्यो। अब त्यो अगाडि बढाउने के हो त भन्दाखेरि यी प्रश्नहरूले केही महत्त्वपूर्ण भूमिका खेल्छ। यी प्रश्नहरूले चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेल्छ। कोरोना पश्चात पनि त हामीले केही सकारात्मक कुराहरू अवलोकन गरेका छौँ नि त, जस्तै अघि कुरा आयो नि, हामीले इन्भाइरोमेन्टल एकदम फ्रेस भएको देखिरहेछौँ, घर परिवारलाई हामीले टाइम दिएको छौँ, साथीभाइहरूको हालखबर रेगुलर बुझिरहेको छौँ, ट्रिटमेन्ट पद्धतिमा हामीले स्पेसल प्रोटोकलहरू डेभलप गरेको छौँ। यी सबै कुराहरूले गर्दाखेरि त हामीले जुझ्न सकिरहेको छौँ। अब ती कुराहरू के हुने भयो त, न्यू नर्मल भनेको के हुने भयो त, तिनै अब रेगुलर हुने भए। अबको स्थिति भनेको मास्क सहितको लाइफ हुने भयो, त्यसमा झन्झट मान्नै परेन। हामीले बजेट बनाउँदाखेरि पहिला मास्क किन्ने पैसाको बारेमा सोच्दैनथ्यौँ भने अब मास्क चाहिँ कापी कलम किने जस्तो हुने भयो कि एउटा डट पेन स्टेसनरी किने जस्तै हुने भयो मास्क, त्यसको बजेटिङ, सेनिटाइजरको बजेटिङ त्यसरी नै आउने भयो। अब त्यो चाहिँ एडिसनल होइन कि त्यो चाहिँ रेगुलर हुने भयो हाम्रो लाइफमा। त्यसकारण अब यी भइरहेका सकारात्मक कुराहरूको चाहिँ हामीले कारणहरू खोज्यौँ भनेदेखि त्यहाँबाट क्रिएटिभ कुराहरू आउँछ। यो एक वर्षमा हामीले जे जे सकारात्मक कुराहरू देखेका छौँ ती सकारात्मक कुराहरू के कसरी भए भन्ने जब हामीले कारण खोज्छौँ त्यसको चाहिँ त्यसले हामीलाई क्रिएटिभ बनाउँछ र त्यहाँबाट क्रिएटिभ थिङ्किङहरू आउँछ। फर इक्जाम्पल भनौँ न, अब अहिले स्थानीय तहहरू बजेटिङको टाइममा छन्। स्थानीय तहहरूले पहिला हेल्थ भन्ने बित्तिकै कस्तो बजेट मात्रै छुट्याउँथे भनेदेखि स्वास्थ्य चौकी बनाउने, त्यहाँ गभर्मेन्टले भनेको 72वटा मेडिसिन किन्ने मात्रै उनीहरूको बजेटिङमा हुन्थ्यो भने अबदेखिको बजेटिङ के हुन्छ भने मास्क, सेनिटाइजर, अनि त्यसपछि आएर एवारनेसको लागि चाहिँ एवारनेस कार्यक्रमहरू, यसमा उनीहरूले बजेट छुट्याउन थाले। त्यो चाहिँ अब रेगुलर फेनोमेनन भयो। हो, त्यो किन भयो भनेर हामीले त्यसको कारण खोज्यौँ भने हामीलाई क्रिएटिभ बनाइदिन्छ। धेरै मान्छेहरूलाई चाहिँ सुरक्षित बनाउनु छ, बचाउनु छ भन्ने कुरा चाहिँ यसको एन्सर हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई क्रिएटिभ बनाइदिन्छ। कुनै पनि सकारात्मक परिणामको कारण हामीले खोज्दाखेरि चाहिँ हामी क्रिएटिभ हुन सक्छौँ। त्यसकारण अब हामीले परिस्थितिलाई सकारात्मक बनाउन के गर्न सक्छौँ त, यो चाहिँ हाम्रो रिस्पोन्सिबिलिटी भयो। त्यसकारण मेरो तेस्रो प्रश्न के छ भनेदेखि यदि यसरी हेर्ने हो भनेदेखि हामीले अबको परिस्थितिलाई सकारात्मक बनाउन के योगदान दिन सक्छौँ सबैले? हामीले एउटा एउटा कुरा सेयर गरौँ न। साथीहरूले आफ्नो माइक अनम्युट गर्दै भन्नुहोस् न, के योगदान दिन सकिन्छ अबको परिस्थितिलाई सकारात्मक बनाउन अथवा सृजनशील बनाउन?
आफ्नो बानी व्यवहारमा परिवर्तन ल्याउनु पर्छ।
यस, बानी व्यवहारलाई स्थायी रूपमा परिवर्तन ल्याउनु पर्यो। ओके, सोम सरले केही भन्न खोज्दै हुनुहुन्छ, अनम्युट गर्नुभएको छ।
सोध्दैछु सर।
सञ्जय सर केही भन्दै हुनुहुन्छ? अनम्युट गर्दै भन्दै भन्नुभयो भने चाहिँ एउटा दुईटा, किनभने अलिकति अब यसरी नै हामीले डिस्कस गर्दै गयौँ भने त्यो राम्रो होला।
हामीले लामिछाने सर, हामीले अरूलाई इन्सपायर गर्नुपर्छ के
एक्ज्याक्टली।
लर्न। हामी एकजना मोटिभेट भएर, एकजना इन्सपायर भएर अरूलाई त्यही खुसी बाँड्यौँ भने खुसीको संसार आउँछ।
अब यहाँनिर हामीले कतिजनालाई खुसी बनाउन सक्छौँ भन्ने कुरा हेर्न पर्यो। हामी प्रत्येक इन्डिभिजुअल व्यक्तिको प्राइमरी रिलेटिभ्स कतिजना हुन्छ? 9 जना हुन्छ। तपाईँ जब घरमा जानुहुन्छ, घरमा जाने बित्तिकै कम्तीमा पनि 9 जनासँग हाम्रो चाहिँ उठबस हुन्छ। बा, आमा, श्रीमान, श्रीमती, छोरा, छोरी, यो भनेको प्राइमरी रिलेटिभ्स भयो। 9 जना हुन्छ होइन त्यस्तो। त्यस्तै सेकेन्डरी रिलेटिभ्स 33 जना हुन्छ। बा, आमा, छोरा, छोरी, हजुरबा, हजुरआमा, मामा, माइजू, यस्तो गऱ्यो भने 33 जना हुन्छ। टर्सरी रिलेटिभ्स चाहिँ 151 जनाको हुन्छ। भनेपछि एकजना मान्छे मोटिभेट हुँदाखेरि उसले कति कहाँ कहाँ प्रभाव पार्न सक्छ साथीभाइ बाहेक। तपाईँको बारेमा भनौँ न, आज मेरो बारेमा चासो राख्ने मेरा क्लोज रिलेटिभ्सहरू कति हुन्छ भन्दा यी रिलेटिभ्सहरू हुन्। त्यसपछि साथीभाइहरू, त्यसकारण प्रत्येक व्यक्तिको चाहिँ हाम्रो सरले भन्नुभयो जस्तो म एकदमै त्यो एकदमै सही कुरा हो, एकजना व्यक्तिले धेरै ठुलो मान्छेलाई प्रभाव पार्न सक्छ भनेदेखि अहिले हामी त अब सामाजिक मान्छे हौँ, समाजमा काम गर्छौँ, ती समाजमा काम गर्ने मान्छेहरूलाई पनि हामीले प्रभाव पार्न थाल्यौँ भने उनका पनि त्यस्तै वेबहरू हुन्छ, वेब अफ रिलेसन भनौँ न, त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै मान्छेहरूलाई प्रभाव पार्न सक्छौँ। त्यसकारण यहाँ के कुरा बुझ्नु पर्यो भने हाम्रो रोल एकदम महत्त्वपूर्ण छ। यदि यो अब परिस्थितिलाई सकारात्मक बनाउने, मैले सकारात्मक सोच्ने कुरा देशको संविधान ऐन कानुन परिवर्तन गरेर हुने कुरा होइन, यो नितान्त मैले नै गर्ने कुरा हो। त्यसकारण देशको एउटा समाचारले मलाई नेगेटिभ बनायो भनेदेखि मेरो मालिक को भयो त भन्दा ऊ भयो। त्यसकारण यहाँनिर के भयो भन्दाखेरि मेरो खुसीको रिमोट कहाँ राखेँ, कसलाई दिने त, मैले आफैले राख्ने कि अरूलाई दिने? यदि खुसीको रिमोट अथवा मेरो सृजनशीलताको रिमोट मैसँग भयो भने हर परिस्थितिमा म आफैले प्रयास गर्छु, अरूसँग भयो भने अरूले भनेअनुसार अरूले भन्दा म खुसी हुने, अरूले भन्दा म दुखी हुने भयो भने के भयो त, मलाई अरूले कन्ट्रोल गर्यो। त्यसकारण हामी आफ्नो विचारको आफ्नो सोचको मालिक हुन सक्यौँ भनेदेखि हामी सृजनशील हुन सक्छौँ। कुनै मान्छेले मलाई गाली नै गर्यो भने रिसाउने कि नरिसाउने भन्ने कुरा चाहिँ मैले डिटरमाइन गर्न पर्यो कि त्यसले गाली गर्यो त्यसकारण म रिसाउँछु भनेर भन्यो भने मेरो मालिक को भयो त भन्दा त्यो मान्छे भयो। त्यसकारण मुख्य कुरा चाहिँ आफूले आफ्नो सोचाइलाई कन्ट्रोलमा राख्न सक्यौँ भनेदेखि चाहिँ हामी जतिखेर पनि पोजिटिभ के अरे हामीले क्रिएटिभ कुराहरू गर्न सक्छौँ। त्यसकारण अब यस्तो क्राइसिसमा हाम्रो लाइफलाई ब्यालेन्स गर्ने कुरामा चाहिँ भनौँ न, हाम्रो प्रोफेसनल लाइफलाई कसरी यो क्राइसिसमा ब्यालेन्स गर्न सक्छौँ त? अहिले हामीसँग मल्टिपल एकदमै रिस्पोन्सिबिलिटी, मल्टिपल थट्सहरू आइरहेको छन्, यो हो कि त्यो हो कि भन्ने कुरा थटहरू आइरहेको छन्। त्यसमा पनि हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारी र थटको बिचमा चाहिँ एकदम ठुलो कन्ट्राडिक्सन छ। जिम्मेवारीले हामीलाई चाहिँ ड्युटी स्टेसनमा खोज्छ, हामीभित्र उत्पत्ति भएको थटले हामीलाई के भन्छ भने होइन हो त्यहाँ कसरी जान सकिन्छ र अहिले त यस्तो क्राइसिस छ। त्यो दुईटा बिचमा कन्ट्राडिक्सन छ, छ कि छैन होला? त्यो छ होइन। त्यसकारण त्यो मल्टिपल क्राइसिसलाई कसरी कसले म्यानेज गरिदिन्छ त भन्दाखेरि हाम्रो थिङ्किङ प्रोसेसले नै म्यानेज गर्ने हो। त्यो कुनै नीति नियम ऐन विधान संशोधन गरेर हुँदैन कि हाम्रै थिङ्किङ प्रोसेसबाट चाहिँ त्यो म्यानेज हुने हो। त्यसकारण हामीले के हेर्न पर्यो त भन्दाखेरि हाम्रो रिस्पोन्सिबिलिटी फुलफिल गर्नको लागि सबैभन्दा क्रिएटिभ आइडिया के हुनसक्छ भनेर त्यो खोज्ने काम हाम्रो हो। र यहाँनिर हामीले साइन्टिस्टले जस्तै हामीले पनि त्यस्तो क्रिएटिभ आइडियाजहरू ल्याउनुपर्छ। अब डिफ्रेन्ट थट्सहरू आइरहेको छन्, हाम्रो डिफ्रेन्ट रोलहरू छ। एउटा त अफिसको रोल भयो, अर्को फ्यामिलीको रोल छ, अर्को सोसाइटीको लागि गर्नुपर्ने रोलहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट रोलहरू छन्। यी सबै रोलमा हामी कसरी पर्फेक्ट हुन सक्छौँ भनेर खोज्ने काम चाहिँ हाम्रै हो। त्यसकारण यो डिफ्रेन्ट रोललाई डिफ्रेन्ट रिस्पोन्सिबिलिटीलाई डिफ्रेन्ट तरिकाले म्यानेज गर्नु नै क्रिएटिभिटी हो। डिफ्रेन्ट रोललाई एकदमै सहज तरिकाले म्यानेज गर्नु भनेको चाहिँ क्रिएटिभिटी हो। त्यसकारण त्यो क्रिएटिभिटी हामीभित्र छ, हामीले गर्न सक्छौँ। त्यो कसरी गर्न सक्छौँ भन्दाखेरि प्रत्येक घटनाको पछाडि अथवा प्रत्येक रिस्पोन्सिबिलिटीको पछाडि हुन सक्ने पोजिटिभ कजहरू के छन् त्यो कुरा चाहिँ खोज्न जान्न पर्यो। त्यो भयो भने हामीले चाहिँ क्रिएटिभ कुराहरू गर्न सक्छौँ। अब एउटा अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अब हामीलाई क्रिएटिभ बनाउनको लागि सबभन्दा पहिला के गर्नु पर्यो भने हामीभित्र हामी कति पोजिटिभ छौँ त, हामीभित्र के के स्ट्रेन्थहरू छन् त्यो स्ट्रेन्थहरू चाहिँ खोज्न पर्यो। त्यो स्ट्रेन्थ यसले हामीलाई नयाँ स्थितिमा पुर्याएको छ र यी जुन नयाँ स्ट्रेन्थहरू हामीले डेभलप गरिरहेका छौँ अब यसले सधैँ डिमान्ड गरिरहन्छ। यो नै न्यू नर्मल सिचुएसन हो र यो क्रिएटिभिटीलाई चाहिँ यसले अब सधैँ खोजिरहेको हुन्छ। अब त्यस्तै भनौँ न यो आइसकेपछि हामीले एभ्री डे अब नयाँ हेबिट हामीले क्रिएटिभिटी कसरी उ गर्छौँ त भन्दाखेरि प्रत्येक दिन हामीले के के पोजिटिभ कुरा गऱ्यौँ त्यसको रिभ्यू। फर इक्जाम्पल हामीले हिजो के त्यस्तो राम्रो काम गऱ्यौँ जुन चाहिँ हामीलाई सम्झिँदा आनन्द लाग्छ। ओके, अब यहाँनिर चाहिँ हामीले एउटा भनौँ न यहाँनिर चाहिँ यो जुन नयाँ सिचुएसन नयाँ स्किलहरू हामीले डेभलप गरिरहेको छौँ यो स्किलहरू चाहिँ अब हामीलाई न्यू नर्मल लाइफ भनेको चाहिँ अब यसैको साथ हामी जिउनुपर्छ। त्यसकारण हिजो अस्ति हामीले कुनै त्यस्तो अथवा यो लकडाउन सुरु भइसकेपछि हामीले गरेको कुन त्यस्तो कुराहरू थियो जो चाहिँ हामीले अरूलाई सुनाउँदाखेरि पनि प्रभाव पार्न सक्छौँ, त्यस्तो खालको के कुराहरू थियो, ती कुराहरूलाई चाहिँ हामीले सबै स्टाफहरूसँग बसेर रिभ्यू गर्न पर्यो। र अर्को चाहिँ एउटा ग्राटिच्युड मेजर ग्लोरी के हो त? फिजिकली तपाईँलाई एकदम गर्व लाग्ने कुरा के हुन्? तपाईँ भौतिक रूपमै उपस्थित भएर के के चिजले तपाईँलाई भौतिक रूपमै उपस्थित हुन उत्प्रेरित गरिरहेको छ? बाध्यतामा गइरहनु भएको छ कि अथवा खुसी भएर गइरहनु भएको छ? त्यो कुरा पत्ता लगाउनु पर्यो। सामाजिक रूपमा तपाईँलाई त्यो सामाजिक दायित्व निर्वाह गर्न केले इनर्जी दिइरहेको छ? सांस्कृतिक रूपमा भनौँ न, कल्चरली तपाईँलाई त्यो काम गएर त्यहाँ काम गर्न अथवा तपाईँले यो काम नगरिकन म घर बस्न सक्दिनँ, मैले यो काम गर्नै पर्छ भनेर तपाईँलाई कल्चरले कसरी अभिप्रेरित गरिरहेको छ? जस्तै हामीले भनिन्छ नि वसुधैव कुटुम्बका भनेर भनिन्छ नि, अरूको सेवा गर्नु नै के अरे सर्वजन हिताय भनेर भनिन्छ नि, तपाईँलाई त्यो थिङ्किङ ल्याएको त हाम्रो हिजोको संस्कृति पार्टले हो नि, कल्चरल पार्टले हो नि। सोसल आस्पेक्टले के भन्यो भने सर तपाईँ आउनुहुन्छ होला भनेर तपाईँलाई सबैले नमस्कार गर्नुहुन्छ, त्यो सामाजिक कुराको योगदान हो। त्यस्तै फिजिकली के हो त, हामीले पढ्यौँ, हामीले अहिले जागिर खाइरहेछौँ, हाम्रो अफिस छ, हामी त्यहाँ जानुपर्छ, काम गर्नुपर्छ भनेर हामीलाई चाहिँ भौतिक रूपमा नै त्यसले अभिप्रेरित गरिरहेछ। त्यस्तै हामीलाई सामाजिक पाटोले पनि अभिप्रेरित गरिरहेछ, किनभने तपाईँ हामी अब सामाजिक व्यक्तित्व भयौँ। त्यसपछि हाम्रो संस्कृतिले अब उ गरिरहेको छ, त्यहाँ कानुनी आस्पेक्ट छ। यो कानुनले तपाईँलाई एकदमै भनौँ न हामीलाई एकदमै पेलेर काम गराइरहेको छ कि एकदमै लिबर्टीमा काम गर्न दिइरहेको छ। अर्को भावनात्मक कुराहरू छन्। यी कुराहरूलाई आइडेन्टिफाई गर्न सक्यौँ भने प्रत्येक उसमा चाहिँ हामीले क्रिएटिभिटी जगाउन सक्छौँ। त्यो आइडेन्टिफाई गर्ने भनेको के हो त भन्दा के चिजले तपाईँलाई इनर्जी दिइरहेको छ त्यहाँ जानको लागि, त्यो कुरा हामीले पत्ता लगायौँ भने हर चिजमा हाम्रो क्रिएटिभिटी बढेर र भित्रैबाट तपाईँलाई आफ्नो कामप्रति यति खुसी लागेर आउँछ, ओहो फिजिकली पनि मैले यो गरिरहेको छु, यत्रो पढेर आएँ, मैले यत्रो ड्युटी के अरे डिग्री लिएँ, मेरो एकदमै राम्रो नलेज छ यसमा, म त कहाँ घरमा बसेर हुन्छ भन्ने चिजले तपाईँलाई केही न केही अभिप्रेरित गरिरहेछ। समाजका मान्छेहरूले मलाई त ओहो त्यत्रो क्राइसिस भयो बेला पनि समाजका यो मान्छेले मलाई यो लेभलको रेस्पोन्स दिइरहेछन् भन्ने लागिरहन्छ। हाम्रो संस्कृतिमा नै सर्वजन हिताय छ भनेर म कसरी घरभित्र बस्न सक्छु, त्यो कुराहरू खोज्न मन लाग्छ। अनि अब कानुनी रूपमा मैले जागिर खाइसकेपछि म कानुनी रूपमा पनि बाध्य छु भन्ने कुरा तपाईँलाई ड्युटीप्रति उ गराउँछ र भावनात्मक रूपमा एकदमै इमोसनली होइन यो त मैले गर्नै पर्ने काम हो, यदि म जागिरे हुन्थिनँ, मैले सेवा लिन पर्ने थियो र अर्को सेवाग्राही हुन्थ्यो भने मैले के गर्थेँ, अलिकति इम्प्याथेटिक भएर हामीले सोच्यौँ भनेदेखि चाहिँ मैले यो गर्नुपर्छ भन्ने प्रकारको फिलिङ्स त्यहाँबाट आउँछ। अनि त्यसपछि हामीमा एउटा वाउ मुभमेन्ट क्रिएट हुन्छ। अलिकति हामीलाई केले गरिरहेको छ भने हामी केमा ट्र्याप भइरहेको छौँ भने थिङ्किङको ट्र्यापमा परिरहेको छौँ कि भिसियस सर्कल अफ थिङ्किङ। बारम्बार हामीलाई के लाग्छ भनेदेखि यो कुरा त ठिक छैन भन्छौँ, तर पुनः फेरि हामीले गर्न पर्यो भने त्यही गर्छौँ। जस्तै नेपालमा विकासको बारेमा के भनिन्छ भने सबै सरकारले असारे बजेट भनेर भन्छन्, तर प्रत्येक सरकारको बजेट खर्च हुने चाहिँ असारमै बढी भइरहेको छ। त्यो भनेको भिसियस सर्कल हो, कुचक्र हो। त्यो कुचक्रमा कुनै न कुनै हिसाबले ट्र्याप भइरहेको छौँ। त्यस्तै हामी पनि हाम्रो सोचाइ पनि कुचक्रमा ट्र्याप भइरहेको हुन्छ। त्यही भएर आइन्स्टाइन के भन्नुहुन्छ भने the definition of insanity is doing same thing again and again expecting different result भनेर भन्नुहुन्छ कि। हामीले क्राइसिसको बारेमा अथवा जेसुकैको बारेमा पनि हामीले एकदमै धेरै व्याख्या विश्लेषण गरिरहेको हुन्छौँ, तर त्यही काम गर्छौँ जुन चाहिँ पहिलादेखि गर्दै आइरहेको हुन्छौँ। भनौँ न विवेकशील साझा पार्टीकोले के भन्नुहुन्थ्यो भने मेनु हेरे हेरे लास्टमा मोमो नै अर्डर गरे भने जस्तै। किन त्यस्तो हुन्छ? यसलाई यहाँनिर के देखिन्छ भनेदेखि एउटा मान्छेले बाँदर समात्नको लागि चाहिँ केरालाई ट्र्यापमा राखेको छ। बाँदरले यताउति हेर्छ, मान्छे देख्दैन, तर त्यो ट्र्याप हो भन्ने उसले बुझ्दैन, जुन अगाडि बढ्छ केरा समात्नलाई। तर अर्को बाँदरले के भन्छ भनेदेखि ए नजा, त्यो मान्छेले हामीलाई फसाउनलाई ट्र्याप थापेको हो, त्यो केरा समाउँदाखेरि चाहिँ हामी त्यहाँ फस्छौँ भनेर अर्को बाँदरले एउटा बाँदरलाई भनिरहेको हुन्छ। तर यो बाँदरले के गर्छ भने उसको कुरा सुन्दैन, नसुनेपछि ऊ के हुन्छ, गएर केरा समात्न खोज्छ। केरा समातिसकेपछि ऊ त्यहीँ अड्किन्छ र मान्छेले समात्छ। समातेपछि दुईजनाको दोस्ती छुट्यो, एउटालाई मान्छेले लग्यो, अर्को एक्लै जङ्गलतिर हिँडिरह्यो। 15-20 दिनपछि जब घुम्दै घुम्दै ऊ त्यो ठाउँमा आयो, ठ्याक्कै त्यस्तै सिचुएसन देख्यो। उसले के भन्दै थियो पहिला भनेदेखि, जब उसले त्यो केरा समात्यो यो बाँदरले, यो केराको हात चाहिँ ट्र्यापभित्र छिर्यो, यो बाँदर बाहिर आउन सक्थ्यो। यदि उसले केरा छोडिदिएको भए बाँदर बाहिर आउन सक्थ्यो। त्यतिखेर यो साथीले के भन्थ्यो भने, ए केरा छोडिदे ज्यान बचा भनेर भन्थ्यो। तर पहिलो बाँदरले मानेन, केरा समाएको समाई गर्यो, उसको हात त्यहाँबाट बाहिर निस्किएन। बाहिर ननिस्किएपछि के भयो त भन्दाखेरि मान्छेले उसलाई लिएर गयो। अब एक महिनापछि त्यो बाँदर घुम्दै घुम्दै आएको थियो, त्यही ठाउँमा आइपुग्यो, त्यहाँ त्यसरी नै केरा राखेको रहेछ। पहिला साथीलाई सिकाएको बाँदरले अहिले गएर झ्याप्पै केरा समातेको, ऊ पनि त्यहीँ ट्र्यापभित्र छिर्यो। पहिला उसले साथीलाई के भन्थ्यो भने हात छोड्दे, केरा छोड्दे, ज्यान त बचा भनेर भन्थ्यो। यसपालि उसलाई त्यो बुद्धिले काम गरेन। भनेपछि यसले के हुँदो रहेछ भने हामी अरूलाई अर्ती बुद्धि चाहिँ दिन सक्ने, तर आफैले पर्दा त्यही काम गर्ने। त्यो सोचाइले गर्दा हामीलाई गाँजिरहेको छ र हाम्रो सोसाइटी गाँजी राखिएको छ। र त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि क्रिएटिभिटी किल भएर जान्छ। क्रिएटिभिटीले अलिकति रिस्क पनि खोज्छ, अलिकति ग्रिड भनौँ न, लोभ लालचलाई त्याग भन्छ। यदि यो बाँदरले त्यहाँनिर चाहिँ भनौँ न ट्राई त गर्यो, ट्राई गरिसकेपछि केरा नपाइने रहेछ भन्ने बुझेर हात छोडिदिए, केरा छोडिदिएको भए ऊ त्यहाँबाट ज्यान बचाउन सक्थ्यो, तर यसले बचाउन सकेन। किन सकेन भन्दा उसलाई केरा छोड्न मन लागेन। अनि त्यो केराको लोभमा के गर्यो भन्दाखेरि आफूलाई नै मान्छेको पासोमा पार्यो, मान्छेको जालभित्र पार्यो। त्यसकारण अहिले हाम्रो जबमा, हाम्रो कामहरूमा, हाम्रा अर्गनाइजेसनमा के भइरहेको छ भन्दाखेरि सानो सानो कुराहरूलाई चाहिँ चेन्ज नगर्दाखेरि हामी जस्ताको तस्तै भइरहेछौँ। त्यसकारण त्यो सानो कुरा चेन्ज गर्नको लागि केही न केही चिज छोड्न पर्दछ, धेरै ठुलो छोड्न पर्दैन। सानो कुरा छोड्नको लागि चाहिँ पुरानो आदतहरू छोडिदियौँ भनेदेखि नयाँ आदतहरू डेभलप हुन्छ। त्यसकारण अब न्यू नर्मल सिचुएसन हो नि त, यो त पोहोर परार जस्तो होइन। न्यू नर्मल सिचुएसनमा नयाँ आदत डेभलप गर्नको लागि हामीले पुराना आदतहरू, हामीलाई जतिसुकै मन परेका भए पनि पुराना आदत छोड्नै पर्छ। त्यसकारण त्यो नयाँ आदत ल्याउनको लागि पुराना आदतको ट्र्यापबाट हामी जति छिटो बाहिर आउन सक्छौँ, हामीले नयाँ आदतहरू डेभलप गर्न सक्यौँ भने अनि नयाँ तरिकाले प्रोफेसनल सर्भिस दिन सक्छौँ। त्यसकारण अब हाम्रो अगाडि हामीले कस्तो सर्भिस दिने त, अथवा हामीले आफूलाई कस्तो बनाउने त यो सिचुएसनमा पनि भन्दाखेरि पाँचवटा अप्सनहरू हुन्छ। एउटा चाहिँ के छ भने विगतमा जे भएको थियो भोलि त्योभन्दा पनि खराब हुन सक्छ, त्यसकारण म त विगतको कुरा छोड्दिनँ भन्न सकिन्छ। कसले देखाएको छ र भोलि त्योभन्दा बर्बाद भयो भने, त्योभन्दा झन् नराम्रो भयो भने भनेर आर्गुमेन्ट गरेर अझ विगतकै कुराहरू अझ त्योभन्दा पनि पछाडि जान पनि सकिन्छ। त्यसलाई पश्चगामी सोच भनिन्छ। अर्को चाहिँ अहिलेसम्म जे गरिरहेको छु त्यसैलाई मेन्टेन गर्ने, चेन्ज नहुने तर यथास्थितिमै रमाउने, त्यो खालको हुनसक्छ। अर्को होइन, अब त सिचुएसन पनि चेन्ज भएको छ, सबै चिज चेन्ज भएको छ, म पनि चेन्ज हुनुपर्छ भनेर अलिकति इम्प्रुभ गरेर जाने, थोरै इम्प्रुभ गर्ने। अर्को चाहिँ के हो भने इम्प्रुभले मात्रै पुग्दैन, अब त यत्रो चेन्ज आइसक्यो, योभन्दा मैले धेरै चेन्ज गर्नुपर्छ भनेर आफूलाई चेन्ज गर्ने। र अर्को फाइनली के हो त भन्दाखेरि कहाँ हुन्छ, सबै सिचुएसन चेन्ज भयो, हिजो आज जस्तो छैन, आज भोलि जस्तो रहँदैन, त्यसकारण मेरा आदतहरू पनि, मेरो सोच्ने शैली पनि, मेरो फोकस पनि, मेरा सोच्ने तरिका पनि टोटल चेन्ज हुनुपर्छ भनेर टोटल ट्रान्सफर्म गर्ने, त्यसलाई चाहिँ ट्रान्सफर्मेटिभ चेन्ज भन्छ। अहिलेको सिचुएसनले के डिमान्ड गरिरहेछ भन्दाखेरि हामीभित्र एउटा ट्रान्सफर्मेसन, सेल्फ ट्रान्सफर्मेसन, अर्गनाइजेसनको ट्रान्सफर्मेसनको डिमान्ड गरिरहेको छ। र त्यो सेल्फ ट्रान्सफर्मेसन भनेको के हो त भन्दा विगतलाई हेर्दाखेरि हामीले विगतका सफलता हेर्ने, त्यहाँबाट सिक्ने, त्यो सिकाइलाई एनालाइसिस गर्ने र त्यहाँबाट क्रिएटिभिटी जन्माउने। भविष्यलाई हेर्दाखेरि अपर्च्युनिटीहरू हेर्ने, ती अपर्च्युनिटिजहरू हामीले के के लिन सक्छौँ, ती अपर्च्युनिटी लिनको लागि चाहिँ स्ट्राटेजी बनाउने, रणनीति बनाउने। त्यसकारण हिजोको कुराहरूलाई टोटली चेन्ज गर्न पर्यो। अर्गनाइजेसनमा हिजो हामीले जे जे प्रायोरिटी राखेका थियौँ ती प्रायोरिटीहरू अब नो मोर रिलेभेन्ट के।
अब नयाँ प्रायोरिटीहरू जन्माउनु पर्यो। गभर्मेन्टसँग बार्गेनिङ गर्दाखेरि पनि, गभर्मेन्टसँग कुरा गर्दा पनि नयाँ प्रायोरिटीको आधारमा कुरा गर्नु पर्यो। तपाईँको डोनरहरूसँग कुरा गर्दा पनि नयाँ प्रायोरिटीको आधारमा कुरा गर्नु पर्यो। स्टाफहरूको पर्फर्मेन्स इभ्यालुएसन पनि नयाँ प्रायोरिटीको आधारमा गर्नु पर्यो। होल अब इकोलोजी नै चेन्ज भयो दुइटै हस्पिटलको, तपाईँको चौधरी हस्पिटलको पनि विराटनगर हस्पिटलको पनि, दुइटैको टोटल अर्गनाइजेसनल स्ट्रक्चरदेखि लिएर अर्गनाइजेसनल इकोलोजी नै चेन्ज हुने भयो, प्रायोरिटी नै चेन्ज हुने भयो। किन त भन्दाखेरि अब हामीले ट्रान्सफर्म गर्नु पर्यो, सिचुएसन चेन्ज भइदियो।